एकदमै जरुरी सूचना, तपाईहरूले यो भिडियो चाहिँ स्क्रोल नगर्नुहोला, पुरा सुन्नुहोला है। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध, भारतबाट ठुलो सङ्ख्यामा नेपाल इन्डिया बोर्डर सीमा हुँदै नाका नाकाबाट बच्चा चोरी गर्ने, किडनी तस्करी गर्ने विभिन्न मानिसहरू नेपाल प्रवेश गरेको खबर आएको हुनाले तपाईँको घर आँगनमा जो कोही अपरिचित शङ्कास्पद व्यक्ति जस्तै कबाडीवाला, भविष्यवाणी बताउनेवाला बाबा, मानसिक सन्तुलन गुमाएका भिखारी, दबाईवाला, कपडावाला, राइस कुकर बनाउनेवाला, विभिन्न व्यापार गर्ने गाउँ गाउँ प्रवेश गरेको मानिसहरूसँग होसियार रहनुहोला, चनाखो हुनुहोला। भुलेर पनि घरमा कोही छैन, एकछिनपछि आउँछु भुलेर पनि नभन्नुहोला। यिनीहरूको समूह 500 जना हतियारसहित घुमिरहेको बताइएको छ। रातिको समयमा कोही बच्चा घर नजिक बच्चा रोएको आवाज सुनेमा भुलेर पनि ढोका नखोल्नुहोला। घरमा कुकुर छ भने कुकुरलाई खुल्ला छोड्नुहोला। आफ्नो बच्चाहरूको ख्याल गर्नुहोला। यो पोस्टलाई चाहिँ सेयर गरिदिनु पनि होला। यो भनाइलाई मैले एउटा भिडियो बनाएँ। एकदमै यो चाहिँ दुःखद हाम्रो नेपालीको लागि। पहिला पनि यस्ता घटनाहरू धेरै पटक आएका, धेरै बच्चाहरू चाहिँ हराएका, के भएका के भएका, कसले लगो लगो होइन, यस्तो घटना चाहिँ पहिला पनि भएको नेपालमा हुनाले तपाईँहरूले एकदम ध्यान दिनुहोला। तपाईँहरूले यो भिडियो एकदम सेयर पनि गरिदिनु होला। धन्यवाद।